नेपालमा गएको 24 घण्टामा थप 2636 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 20 जनाको मृत्यु। काठमाडौँ महानगरपालिकाले पिक एन्ड ड्रप प्रणालीमा सवारी साधन सञ्चालन गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जातीय विभेद प्रकरणमा मन्त्री श्रेष्ठलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गराए सचेत। के भने त ओलीले मन्त्री श्रेष्ठलाई, यसको बारेमा पूरी जानकारी। माओवादी केन्द्रले कारवाही गरेका जनप्रतिनिधिलाई काम गर्न दिन सर्वोच्चको अन्तरिम आदेश। प्रतिनिधि सभाको अधिकार राष्ट्रपति कार्यालयबाट अपहरण भएको सभामुख सापकोटाको भनाई। कोरोना भाइरस कोभिड-19 संक्रमणको पछिल्लो अवस्थाबारे अध्ययन गर्न सरकारले सेरो प्रिभिलेन्स सर्वे गर्ने, 13,000 नमुना संकलन गरिने। प्रस्तावित फास्ट ट्र्याकमा खोकनावासीले गरे रोपाई। लोकसेवा आयोगको कार्यालय कमल पोखरीमा सर्दै 72 करोडमा तयार भयो नयाँ भवन। कालीगण्डकी डाइभर्सन पेलेरै बनाउने केन्द्र सरकारको सुर। कालीगण्डकी बग्ने ठाउँमा कमिला हिँड्ने स्थानीयको चिन्ता। प्रस्तावित फास्ट ट्र्याकमा खोकनावासीले गरे रोपाई। सप्तरीको डाक्नेश्वरी नगरपालिकाका स्थानीयले सडकमै रोपे धान। सडक खन्ने क्रममा स्काभेटर पुरिँदा सुर्खेतमा चालकको मृत्यु। सेयर बजारमा 47 अङ्कको गिरावट, सबै समूह घट्दा लघुवित्त भने बढ्यो। टर्कीले रोक्यो नेपालसहित 6 मुलुकमा हुने सिधा उडान र मास्क नलगाएको भन्दै अस्ट्रेलियाका उप प्रधानमन्त्रीलाई जरिवाना। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, पहिलोचोटि हो अथवा दैनिक हेर्नुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। गएको 24 घण्टामा नेपालमा 2636 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7259 जनामा गरिएको PCR परीक्षणमा 1728 र 4489 एन्टिजेन परीक्षणमा 908 गरी 2636 जनामा संक्रमण पुष्टि भएको हो। सोमबार 11,640 जनामा परीक्षण गर्दा 2444 जनामा संक्रमण देखिएकोमा मंगलबार 11,748 जनामा परीक्षण गर्दा झण्डै 200 जना बढी संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 4348 जना रहेको छ। त्यस्तै कोरोना संक्रमणका कारण 20 जनाको मृत्यु भएको जनाइएको छ। हाल देशमा सक्रिय संक्रमितको संख्या 35,310 जना रहेको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 302, चितवनमा 155, झापामा 150, सुनसरीमा 138, ललितपुरमा 100, मोरङमा 90, बागलुङमा 70, कास्कीमा 61, भक्तपुरमा 56, रूपन्देहीमा 51 जनामा कोरोना संक्रमण देखिएको छ। बर्दियामा 49, नवलपरासी पूर्वमा 41, कैलालीमा 38, नुवाकोटमा 37, पाल्पामा 26, काभ्रे पलाञ्चोकमा 24, दाङमा 19, धनकुटा र मकवानपुरमा 16-16 जना, दैलेख र हुम्ला अनि कञ्चनपुरमा 15-15 जना, बारा, धादिङ र सुर्खेतमा 14-14 जना, दोलखा, अर्घखाँची र मुगुमा 12-12 जना, धनुषा, नवलपरासीमा 11-11 जना तथा सिराहा, म्याग्दी, बाँकेमा 10-10 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 10 वर्ष मुनिका 53 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 115 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्च स्थित बस पार्क हटाएर सबै सवारी साधनलाई पिक एन्ड ड्रप प्रणालीमा सञ्चालन गर्ने भएको छ। महानगरको यो निर्णयसँगै अब साना तथा ठूला सार्वजनिक सवारी साधनहरू सहरी क्षेत्रमा लामो समयसम्म एकै स्थानमा रोकिन पाउने छैनन्। यसका साथै उनीहरूले खुल्ला मञ्चमा सवारी पार्किङ समेत गर्न पाउने छैनन्। काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्क हटाएर काठमाडौँ टावर निर्माण गर्न थालेपछि बस पार्कलाई खुल्ला मञ्चमा सारिएको थियो। अहिले खुल्ला मञ्चबाट पनि बस पार्क हटाएपछि यातायात व्यवसायी तथा मजदुरहरूले महानगरपालिकाको निर्णयको विरोध गर्दै आएका छन्। महानगरपालिका र यातायात व्यवसायीका प्रतिनिधि तथा मजदुरका प्रतिनिधिहरूबीच मंगलबार भएको छलफलमा एनएसी आसपास, न्यू रोड गेट अगाडि र वीर अस्पताल अगाडिको रोडमा नै पिक एन्ड ड्रपको व्यवस्था मिलाउने सहमति भएको नगर प्रहरी प्रमुख धनपति सापकोटाले जानकारी दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले जातीय विभेद गरेको आरोपमा थुनामा रहेकी सरस्वती प्रधानलाई आफ्नो गाडीमा लिफ्ट दिएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई सचेत गराउनु भएको छ। प्रधानमन्त्री ओलीले मन्त्री श्रेष्ठलाई आइन्दा त्यस्तो गल्ती नगर्न सचेत गराएको कानून मन्त्री लीलानाथ श्रेष्ठले जानकारी दिनुभयो। मंगलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नमा मन्त्री श्रेष्ठले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूलाई ध्यानाकर्षण गर्नुभएको छ। आवेशमा आएर यस्तो काम नगर्नुहोस्, जुन काम तपाईँले गर्नुभयो त्यो ठिक भएन भन्नुभएको छ। सञ्चारकर्मी रूपा सुनारलाई दलित भएका कारण कोठा भाडामा नदिएको भन्दै प्रहरीले काठमाडौँ बबर महलकी घरबेटी सरस्वती प्रधानलाई नियन्त्रणमा लिएको थियो। 3 दिनपछि प्रहरी नियन्त्रणबाट छुट्नुभएकी उहाँलाई मन्त्री श्रेष्ठले आफ्नो झण्डावाल गाडीमा लिफ्ट दिएर लैजानु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले माओवादी केन्द्रबाट निर्वाचित भई पछि दल त्याग गरेका स्थानीय तहका जनप्रतिनिधिलाई कामकाज गर्न दिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको इजलासले माओवादी केन्द्र परित्याग गरेपछि कारवाहीमा परेका रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाह र कटहरिया नगरपालिकाका मेयर सियाराम कुशवाहालाई कामकाज गर्न दिन अन्तरिम आदेश दिएको हो। गत वैशाख 14 गते माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकले आफ्नो पार्टीबाट स्थानीय तहमा निर्वाचित शाह कुशवाहा सहित नेकपा एमालेमा प्रवेश गरेका जनप्रतिनिधिलाई कारवाही गरेको थियो। सोही कारवाहीको आधारमा निर्वाचन आयोगले उनीहरूको पद रिक्त गरेको थियो। माओवादी केन्द्र र आयोगको निर्णय विरुद्ध शाह र कुशवाहाले सर्वोच्च अदालतमा रिट दिएका थिए। उनीहरूले माओवादी केन्द्रले गरेको कारवाही र निर्वाचन आयोगको निर्णय त्रुटिपूर्ण रहेको भन्दै आफूहरूलाई जनप्रतिनिधिको हैसियतमा कामकाज गर्न दिन आदेश माग गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको अधिकार राष्ट्रपति कार्यालयबाट अपहरण भएको बताउनु भएको छ। मंगलबार संघीय संसद भवनमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले संविधानको आत्मामाथि प्रहार भएका बेला आफू चुप बस्न नसक्ने बताउनुभयो। अध्यादेशबाट शासन गर्ने र अदालतको आदेश पालना नगर्ने कामले दुर्घटना निम्त्याउने खतरा बढेको समेत उहाँको भनाइरहेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको पछिल्लो अवस्था अध्ययन गर्न सरकारले सेरो प्रिभिलेन्स सर्भे गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलका अनुसार सर्वेका लागि प्रक्रिया सुरु भएको छ। अहिले अभिमुखीकरण तालिम चलिरहेको भन्दै उहाँले भन्नुभयो, 3 दिनपछि सर्वे प्राविधिकहरू फिल्डमा खटिन्छन्। सेरो प्रिभिलेन्स सर्वेका क्रममा देशभरका 77 जिल्लामै पुगेर 13,000 नमुना सङ्कलन गरिने उहाँले बताउनुभयो। नेपाल स्वास्थ्य अनुसन्धान परिषद र केन्द्रीय तथ्याङ्क विभागको सहभागिता रहने सर्वेक्षणको नेतृत्व मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गर्नेछ। प्राविधिक एवं आर्थिक सहयोग भने विश्व स्वास्थ्य संगठन WHO ले गर्ने प्रवक्ता पौडेलले बताउनुभयो। सर्वेक्षणका लागि आवश्यक पर्ने प्रोटोकल परिषदले स्वीकृत गरिसकेको जनाइएको छ। प्रोटोकल अनुसार फिल्डमा पुगेका प्राविधिकले सहभागीहरूसँग प्रश्नहरू सोध्नेछन्। 77वटै जिल्लामा गरिएको सर्वेक्षणको नमुना सङ्कलन गरिन्छ। प्राप्त नमुनाको रिपोर्ट अनुसार तथ्याङ्कको अनुसन्धान र विश्लेषण गरिन्छ। विश्लेषणबाट आउने नतिजाबारे मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिन्छ। त्यसो त सेरो प्रिभिलेन्स सर्वेबाट कोरोना संक्रमणको अवस्थाबारे चित्रण हुने मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलले बताउनु भएको छ। लोकसेवा आयोगको केन्द्रीय कार्यालय साउन महिनादेखि कमल पोखरीमा निर्मित नयाँ भवनमा सर्ने भएको छ। स्वास्थ्य सेवाको नवौं तह र न्याय सेवाको राजपत्राङ्कित तृतीय श्रेणीको अन्तर्वार्ता परीक्षा साउन 3 गतेदेखि कमल पोखरीमा निर्मित आयोगको नयाँ भवनमा निर्धारण गरिसकिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आयोजना कार्यान्वयन इकाइ मार्फत 72 करोड 23 लाख रुपैयाँ लागतमा लोकसेवा आयोगको नयाँ भवन निर्माण गरिएको छ। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीका अनुसार साउन 3 गतेको अन्तर्वार्ता नयाँ कार्यालयमा गर्ने सूचना प्रकाशित भइसकेको छ। त्यसअघि नै आफूहरू कमल पोखरीमा सर्ने उहाँको भनाइरहेको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णुप्रसाद पौडेलले 2076 साउन 1 गते बुटवल कालिका क्याम्पस भवन शिलान्यासपछि भन्नुभएको थियो, 4 नम्बर गण्डकी प्रदेशका मुख्यमन्त्री र तल्लो तटीय क्षेत्रका बासिन्दाले डाइभर्सन हुन दिन्नौ भनेको मैले पनि सुनेको छु, तर उहाँहरूलाई कन्भिन्स गर्ने जिम्मा मेरो भयो। बुटवल पुग्दा जहिले कालीगण्डकी तिनाउ डाइभर्सन योजनाको कुरा उठाइरहने पौडेललाई गण्डकी प्रदेशका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भोलिपल्टै जवाफ फर्काउनु भएको थियो। विष्णु पौडेल होइन, ब्रह्मा, विष्णु र महेश्वर नै आए पनि कालीगण्डकीको पानी तिनाउ लैजान सम्भव छैन। त्यसपछि पनि गण्डकी प्रदेशको पानी लुम्बिनी लैजाने यो परियोजनाको विरोध भइरह्यो। विरोधमा नेकपा एमालेका नेताहरू अग्रसर भए। यो परियोजनाबारे गण्डकीमा असन्तुष्टि चर्किएको 2 वर्ष बितिसक्यो। यसबारे संघ सरकारले न गण्डकी प्रदेशसँग पर्याप्त परामर्श गर्यो, न त स्थानीय स्तरमा परियोजनाबारे उठेका प्रश्नको जवाफ दिने काम नै भयो। डाइभर्सन परियोजनाबारेको अस्पष्टता समाधान नहुँदै संघीय सरकारले गत शनिबार बुटवलमा कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना कार्यालय नै खोलेपछि यो विवाद फेरि चर्किएको छ। तटीय क्षेत्रका बासिन्दाले सामाजिक सञ्जालमा संघीय सरकारको योजना बनाउन नदिने भन्दै विरोध गरेका छन्। वातावरणविदहरूले तटीय क्षेत्रको आवाजलाई साथ दिएका छन्। गण्डकीका राजनैतिक दलहरू यो परियोजना बने तल्लो तटीय क्षेत्रका खेतीयोग्य जमिन, वातावरण र स्थानीय जीवन प्रणालीमा नकारात्मक प्रभाव पर्ने बताइरहेका छन्। गण्डकी प्रदेशको नयाँ सरकार पनि यो परियोजनाको विपक्षमा रहेको छ। दर्शक महानुभाव, केन्द्र सरकारले डाइभर्सन पेलेर बनाउने सुरु गरेको छ। कालीगण्डकी बग्ने ठाउँमा कमिला हिँड्ने हुन् कि भन्ने स्थानीयहरूको चिन्ता रहेको छ। रविन्द्र घिमिरेले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। हामीले यहाँहरूमाझ प्रस्तुत गरे। तपाईँलाई कस्तो लागेको छ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। असार 15 अर्थात् राष्ट्रिय धान दिवसको अवसर पारी ललितपुरको खोकनावासीले रोपाइँ सुरु गरेका छन्। खोकनाका स्थानीय बासिन्दाले मंगलबार पत्रकार सम्मेलन गरी काठमाडौँ निजगढ द्रुत मार्गको प्रस्तावित 0 किलोबाट रोपाइँ सुरु गरेका हुन्। काठमाडौँ तराई द्रुत मार्गका लागि अधिग्रहण गरेको क्षेत्रमा रोपाइँ गर्दा गत असारमा किसान र प्रहरीबीच झडप भएको थियो। रोपाइँका क्रममा भएको झडपमा केही किसान र प्रहरी घाइते भएका थिए। स्थानीय कृष्ण महर्जनले करिब 100 जनाको उपस्थितिमा मंगलबार प्रस्तावित 0 किलोमा रोपाइँ गरिएको जानकारी दिनुभयो। उहाँले यो सयौं वर्षदेखि आफ्नो पुर्खाले भोगचलन गर्दै आएको र आफ्नो संस्कृति जोडिएको क्षेत्र भएकाले सो क्षेत्रमा फास्ट ट्र्याक बनाउन नदिने बताउनुभयो। द्रुत मार्ग, बाहिरी चक्रपथ, 132 केवी प्रसारण लाइन आदिले संस्कृतिमाथि प्रहार गरेको र आफूहरूलाई उठीवास बनाएको भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। अधिकांशले द्रुत मार्गले अधिग्रहण गर्न लागेको जग्गाको मुआवजा बुझ्न गएका छैनन्। यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खेतमा धान रोप्दै मंगलबार देशभर धान दिवस मनाइयो, तर सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 5 का स्थानीयले भने सडकमै धान रोपे। वर्षौंदेखि जीर्ण रहेको कठौना पातो सडक खण्ड मर्मत गर्नेतर्फ ध्यान नदिएको भन्दै नगरपालिकाले अमरलती चोकका बासिन्दाले सडकमै धान रोपेका हुन्। वर्षाको समयमा पैदल हिँड्न पनि समस्या हुने भएकाले विरोध स्वरूप सडकमै धान रोपिएको स्थानीयले बताएका छन्। पूर्व पश्चिम राजमार्गदेखि भारतीय सीमासम्म रहेको 20 किलोमिटरको यो सडक वर्षौंदेखि जीर्ण रहेको छ। वर्षाको समयमा यस क्षेत्रका बासिन्दा बाहिर जान सक्दैनन्। सडकको अवस्था दयनीय छ। हामीले पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ, तर कसैले ध्यान नदिँदा हामीले विरोध गरेका हौँ, स्थानीय देवकुमार शाहले भन्नुभयो। उहाँका अनुसार वर्षाको समयमा कोही बिरामी पर्दा उपचारका लागि समेत जान सकिँदैन। वर्षा भएपछि सडकमा चिप्लो हिलो बन्दा कुनै पनि सवारी चल्न नसक्ने अवस्था आउने उहाँले बताउनु भएको छ। सडक खन्ने क्रममा माटोले पुरिँदा हुम्लामा स्काभेटर चालकको मृत्यु भएको छ। अदानचुली गाउँपालिका 5 सेरामा सडक खन्ने क्रममा माटोको ढिस्कोमा पुरिएर स्काभेटर चालक बर्दियाका 26 वर्षीय सन्तोष थारूको मृत्यु भएको हो। माटोमा पुरिएका उनको समयमै उद्धार हुन नसक्दा मृत्यु भएको हुम्ला प्रहरी प्रमुख डीएसपी हेरम्ब शर्माले बताउनुभयो। समयमै उद्धार हुन नसक्दा चालकको मृत्यु हुन सक्ने हाम्रो अनुमान छ। सुक्खा पहिरो आकारकै माटो खसेको छ, डीएसपी शर्माले भन्नुभयो। थप माटो खस्न सक्ने डरले समयमै उद्धारमा ढिलाइ भएको उहाँले बताउनुभयो। साथमै रहेका सहचालक भने हाम फालेर बाँचेका छन्। सोमबार बेलुका पुरिए पनि राति नै स्थानीय र प्रहरी मिलेर चालकको शव निकालिएको प्रहरीले जनाएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 47.49 अङ्कले घटेको छ। मंगलबार बजारमा देखिएको तीव्र उतार चढावपछि नेप्से परिसूचक 47.50 अङ्कले घटेर 2828 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.87 अङ्कले घटेको छ। कारोबार रकम 7 अर्ब पनि पुग्न सकेको छैन। दिनभर भएका 75,880वटा कारोबारबाट 23 कम्पनीका 1,40,44,381 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 6 अर्ब 72 करोड 63 लाख 61 हजार 869 पुगेको छ। नेप्सेमा कारोबार हुने लघुवित्त समूह बाहेक सबैको सब इन्डेक्स घटेर राताममै देखिएको छ। सबै समूह घट्दा पनि लघुवित्त समूह 26.4 अङ्कले बढेको छ। टर्कीले कोरोना भाइरसको महामारी फैलन सक्ने आशंकाका बीच सोमबारबाट नेपालसहित 6वटा मुलुकबाट हुने सिधा उडानमा रोक लगाएको छ। तर अन्य देश जाने यात्रुले भने टर्की ट्रान्जिट बनाएर यात्रा गर्नेलाई भने कुनै रोकटोक नहुने बताइएको छ। यसले युरोप र अमेरिकामा हुने नेपालीहरूको यात्रा समेत प्रभावित हुने भएको छ। अहिले टर्कीबाट काठमाडौँका लागि टर्किस एयरलाइन्सले सातामा 2 उडान गरिरहेको छ। नेपाल सरकारले उडान खुल्ला गरे पनि टर्की सरकारले भने नेपालसहित भारत, मालदिव, श्रीलङ्का, ब्राजिल र दक्षिण अफ्रिकाबाट हुने सबै सिधा उडानमा रोक लगाएको हो। अन्य मुलुकबाट टर्की छिर्दा समेत यी 5 मुलुकमा पछिल्लो 14 दिन यता रहेको भई 72 घण्टाभित्रको PCR report अनिवार्य र 14 दिन क्वारेन्टिन बस्ने गरी मात्र टर्की प्रवेश गर्न दिने निर्णय त्यहाँको आन्तरिक मामिला मन्त्रालयलाई उद्धृत गर्दै रोयटर्सले लेखेको छ। पाकिस्तान र अफगानिस्तानबाट भने यात्रुलाई भने 10 दिन क्वारेन्टिन अनिवार्य गरिएको छ। नेपाल सरकारले भने अघिल्लो साता मात्र नेपालमा कोरोना महामारी कम भएको भन्दै अन्तर्राष्ट्रिय उडानका प्रतिबन्ध खुकुलो बनाउने निर्णय गरेको थियो, जसमा टर्की पनि एउटा देश हो। र लकडाउनको समयमा मास्क नलगाएको भन्दै अस्ट्रेलियाका नवनियुक्त उप प्रधानमन्त्री बर्नाबी जोसेलाई प्रहरीले जरिवाना गरेको छ। सत्ताधारी गठबन्धनको एक घटक नेसनल पार्टीका मुख्य नेता जोसेलाई स्थानीय प्रहरीले न्यू साउथ वेल्स राज्यको उत्तर पश्चिमी आर्मिडेलको पेट्रोल पम्पमा पेट्रोल भरेपछि सर्भिस सेन्टरभित्र मास्क नलगाई बसेको भेटिएका छन्। मास्क बिना भेटिएका ती भद्र महाशयले प्रहरीलाई क्षमा याचनासहित विनम्रतापूर्वक सहयोग गरे। उनलाई $200 जरिवाना तोकियो, स्थानीय प्रहरीले भनेको छ। उप प्रधानमन्त्री जोशीले आफू विमानस्थल जान ढिला भएकाले श्रीमतीका लागि गाडीमा तेल हाल्न ओर्लेको र सर्भिस सेन्टरभित्र छिरेको 30 सेकेन्डमा आफू प्रहरी कारवाहीमा परेको स्वीकार गरेका छन्। अस्ट्रेलियामा कोरोना भाइरसको जोखिम बढ्न थालेपछि न्यू साउथ वेल्स, क्विन्सल्यान्ड, पश्चिम अस्ट्रेलिया र नर्थन टेरोटोरीमा प्रतिबन्धहरू लगाइएको छ। गएको 24 घण्टामा अस्ट्रेलियामा 29 जनामा नयाँ संक्रमण देखिएको छ, जसमा 23 स्थानीय र 4 विदेशबाट आएर क्वारेन्टिनमा बसेकाहरू हुन्। 6 महिनापछि अस्ट्रेलियामा फेरि नयाँ संक्रमणहरू बढ्न थालेपछि त्यहाँका राज्य तथा केन्द्र सरकार निकै सतर्क बनेका छन् र कतै लकडाउन त कतै यात्रा प्रतिबन्ध लगाएका छन्। मास्क सबै सार्वजनिक स्थानहरू तथा यातायातमा अनिवार्य छ। सिंगो सिडनी सहर र वरपरको बस्तीका करिब 50 लाख अस्ट्रेलियालीलाई अहिले सरकारले घरमै बस्ने आदेश जारी गरेको छ। प्रहरीले गत शनिबार साँझ 6 बजे यता लकडाउन उल्लङ्घन गर्ने दर्जनौलाई जरिवाना तोकेको जनाइएको छ। दर्शक महानुभाव, मास्क नलगाएको भन्दै अस्ट्रेलियाका उप प्रधानमन्त्रीलाई नै प्रहरीले जरिवाना तोकेको छ र उप प्रधानमन्त्रीले पनि यसलाई स्वीकार गरेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। दर्शक महानुभाव, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।